पनि साथीहरू, यहाँ हामी चाहिँ पोखाइ तुलाइमा छौँ है। हाम्रो मन्दिर परिसरमा बेलुकीको लागि भण्डारा है। के के रहेछ आइटम देखाउने छु म हजुरहरूलाई है। चिया पिउँदै फर्स्ट अफ अल चाहिँ मैले देखाएँ हजुरहरूलाई रायोको साग है। यसको चाहिँ मजाले सुप बनाउने हो है। अन्त चाहिँ यहाँ मेरो साथीले फर्सी तास्दैछ होइन, मजाले दामी फर्सीको चाहिँ सब्जी बनाउने। अनि आलुको पनि छ आइटम है। अन्त यहाँ चाहिँ है के के चाहिँ पकाउनु पर्ने पुरै छ, पुरै छ। लौकाको बजार, फर्सीको बजार हो। साँप्राहरू पनि छ है। अब चाहिँ मजाले पत्ता पत्ता केलाउने हो साथीहरू, देख्नुभयो होला। आजको हाम्रो सेवा चाहिँ यस्तो छ। भित्र युथहरूले धमाधम सेवा गर्ने काम गरिरहेको छ अनि हामी चाहिँ यहाँ खाना बनाइदिँदैछौँ है साथीहरू। ल सुरु भएको अब हाम्रो बेलुकाको भण्डारा। हेल्परहरू यहाँ मेरो पुरै छ।
काटकुट गर्ने है।
आलु कट हुँदैछ। साग र आलुको चाहिँ मजाले झोल बनाउने हो, रस। यहाँ फेरि साग धोएको धोएकै छ, मुस्कुराउँदै धुनुपर्छ है। मुस्कान एकदम मिठो छ कि पुरा हाँस्छ नि त ऊ चाहिँ हो। अन्त चाहिँ एकदमै मनपर्छ। खतरा छ यहाँ मानेको साम्प्राहरू। एप्पल भन्नुभएको छैन है। बिचरा बस्तीको सन्दीप भाइले ल्याइदिएको अरे। भान्टाङ हो कि खास भान्टा हो? भान्टाङ हो। के के हो नाम पनि है, बामफल मामफल भान्टाङ भनेको चाहिँ है। यसको चाहिँ कर्नफ्लोरमा मजाले है भाजी बनाएर चाहिँ मुख पड्काउँदै खान्छ। यसको फर्सीको फुलको है खतरा छ। यसको पनि त्यस्तै हो, ठुल्ठुलो, तर आज होइन भोलि। के मजाको फर्सी है, बिरा बिरा है, सुन्तलाको बिरा जस्तै। आमामा थरी थरीको छ फर्सीहरू। अहिले चाहिँ यहाँ अब केटाहरूलाई हो बेलुका पुरै खटी खटाइ छ नि त, त्यही भएर मुन्टा मुन्टिङ पुरै छ अर्ग्यानिक। खतरा हुँदैछ केटाहरूको सेवा। कति काठहरू मात्रै टल्काउँछ, डेक्ची पनि टल्काउनु पऱ्यो नि अब। आमामा यस्तो चल्दैछ।